किचनको कामहरू सकाएर अब चाहिँ म किचन सफा गर्छु।
फुपू चाहिँ हिजो भर्खर काठमाडौंबाट आएको, आज।
म तरकारी बनाउँदैछु।
सबै मिठो त बनाउन।
हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला है। आज चाहिँ म उठेर बिहानै तातो पानी खाएर त्यसपछि मम्मी, हजुर मम्मी, मामा माइजूहरूलाई चियाहरू बनाइदिएर उहाँहरू चाहिँ खाएर पनि बहिनी र मम्मी चाहिँ घाँस काट्न जानुभयो। हजुर मम्मी चाहिँ बाहिर यताउता गर्दै हुनुहुन्छ, मामा माइजू पनि घर जानुभयो। अब चाहिँ म चियाहरू खाजा खाएर अब किचन रुमहरू सफा गर्छु। किचन रुमहरू सफा गरिसकेपछि चाहिँ खाना बनाउँछु, किनभने आज मामा माइजूहरूलाई खाना खान बोलाउनु भएको छ नि त यहाँ, त्यही भएर भाइ बहिनी पनि स्कुल जान्छ। चाँडो चाँडो खाना बनाउनु पर्छ, चाँडै किचनको कामहरू सकाएर अब चाहिँ म किचन सफा गर्छु।
फुपू चाहिँ हिजो भर्खर काठमाडौंबाट आएको, आज आएर यता बढाइदिरहेछ।
अरू नि बोल्न त
आउँदैन के
किन आउँदैन भन्न, के के भन्न
के छैन।
फुपू हुँदा के हुन्छ, फुपू नहुँदा के हुन्छ? हाम्रो भाइलाई बोल्न भनेको मान्दै मान्दैन हौ साथीहरू, के गर्नु।
मिलाउनु न। भिडियो कि फोटो खिच्ने? भिडियो गरेर हाल्नु त। उता गएर सबै मिलाएर पठाइभन्छ है। ए।
हेर्नु साथीहरू, मैले किचन सफा गरेर यस्तो बनाएँ आज, कस्तो छ हेर्नुहोस्। बिहान कस्तो थियो र अहिले मैले सफा गर्दा कस्तो भयो, गेस गर्नुहोस् साथीहरू, गेस गर्नुहोस्। यस्तो बनाएको छु मैले। यो चाहिँ हाम्रो बाछालाई पारालाई ओछ्याउनको लागि पत्कर थुपारेर राखेको हो। ओछ्याएर यति पुऱ्याउनु भएछ, अझै बाँकी छ, यति बाँकी छ। अब यो असार साउन भदौसम्म ओछ्याउनु पर्छ। पानी परेको परे गर्छ नि त, अब स्याउलाहरू काट्न जान पनि जुगाले टोकेर सकिँदैन, त्यही भएर यो चाहिँ अस्ति माघ पुसतिर नै पत्करहरू सोरेर जम्मा गरेर राखिन्छ।
चाहिँ घर पछाडिको फुलहरू यस्तो छ। यो बोरामा चाहिँ मम्मीले खुर्सानी रोप्नु भएछ, भर्खर त्यत्रो हुँदैछ। हेर्नुहोस्, यो बोरा सबैमा खुर्सानी छ। अनि तल्लो लाइनमा फुलहरू यस्तो छन्। यो हरियो दुबो चाहिँ यो हरियो दुबो चाहिँ मैले चितवनबाट लिएर आएको थिएँ, यस्तो भएको छ है। साथीहरू हेर्नुहोस्, हाम्रो घर यस्तो छ। यो माथि देखेको घर चाहिँ मामाको हो, अनि त्योभन्दा उतापट्टिको घर मामाकै हो, त्यो पनि दुईटा मामाको घर। यस्तो छ साथीहरू हाम्रो गाउँको घर। गाउँघरमा अब यस्तै हो, काठमाडौँको जस्तो हुँदैन। गाउँमा पनि हुन त हुन्छ उनीहरूको, तर हाम्रो चाहिँ यस्तो छ दुई कोठाको घर। अनि यहाँ छन् कुखुराहरूको खोर, यस्तो छ। पाठा कराइरहेछ परतिर। यो पनि फुलबारी, फुलले त्यस्तो छ, एउटा यस्तो छ, अर्को काँडाको फुल फुलेको छैन, फुल्ने बाँकी छ। यस्तै छ, यस्तै साथीहरू, यस्तै छ।
म तरकारी बनाउँदैछु। तरकारी मासु बनाउनु लागेको, मासु
खासै आउँदैन,
मिठो त बनाउन हल्का हल्का मात्रै हो मलाई बनाउन आउने भनेको। अदुवा र लसुनको पेस्ट हाल्दैछु। त्यसपछि के भन्छ मसला र खुर्सानी हाल्दैछु। यस्तो भएको छ। अब एकछिन बसाएर मसलाहरूलाई पकाउनु पर्यो नि त। यस्तो भयो साथीहरू मैले बनाएको मासु, हल्का ग्रेभी हालेर बनाएको। हाम्रो मम्मीलाई चाहिँ फ्राई गरेको खासै मन पर्दैन, त्यही भएर सुप हालेको मनपर्छ, त्यही भएर मैले हल्का ग्रेभी बनाएर बनाएको छु आज। कस्तो भयो कि
मैले खाना बनाइसकेर नि खाँदै हुनुहुन्छ यहाँ सबैजना।
फुलेको फुलै साइकल।
कस्तो छ मैले बनाएको खाना? बज्यूलाई कस्तो फिल भइरहेछ धेरै पछि मेरो हातको खाना पाएर?
मिठो भयो है, मिठो खान्छु।
भन्नु
साइकल राम्रो छ भन्।